हाई एभ्रिवान, आज चाहिँ म ब्याचलर फोर्थ इयरको नेपाल अध्ययन अर्थात् नेपाल स्टडिजको चाहिँ युनिट 1 को क्वेसन एन्सर बताउन गइरहेको छु। योभन्दा अगाडि चाहिँ मैले 5वटा क्वेसनको चाहिँ क्वेसन एन्सर बताइसकेको छु। अहिले चाहिँ म क्वेसन 6 को चाहिँ क्वेसन एन्सर बताउन गइरहेको छु। क्वेसन चाहिँ यस प्रकार रहेको छ, नेपालका प्रमुख राष्ट्रिय निकुञ्जहरूको छोटकरीमा चर्चा गर्नुहोस् भनेको छ। अब उत्तर रहेको छ, प्राकृतिक वातावरणका साथै यसभित्र पाइने वन्यजन्तु, पन्छी, वनस्पति तथा तिनको वासस्थान र भूदृश्यको संरक्षण, व्यवस्थापन तथा उपयोग गर्नका लागि छुट्याएको क्षेत्रलाई राष्ट्रिय निकुञ्ज भनिन्छ। यस क्षेत्रभित्र अनुमति लिएर र प्रवेश शुल्क तिरेर मात्र घुम्न, मनोरञ्जन लिन, अध्ययन तथा अनुसन्धान गर्न पाइन्छ। नेपालमा हालसम्म 12वटा राष्ट्रिय निकुञ्जहरू स्थापना भएका छन्। ती यस प्रकार छन्। अनि एकमा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज। यसको स्थापना विक्रम सम्वत 2030 सालमा भएको हो। यसको क्षेत्रफल 932 वर्ग किलोमिटर छ। यो निकुञ्ज चितवन, मकवानपुर र पर्सा जिल्लामा फैलिएको छ। यो नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो। यस निकुञ्जलाई विक्रम सम्वत 2041 सालमा विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। यस क्षेत्रमा बढी मात्रामा सालका रुखहरू पाइन्छन्। यहाँ पाटेबाघ, गैँडा, हात्ती, भालु, चितुवा, घडियाल, गोही, मगरगोही, अजिङ्गर, चितल, रतुवा, लगुना र रातो बाँदर एवं लङ्गुरहरू पाइन्छन्। दुईमा रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज। यसको स्थापना विक्रम सम्वत 2032 सालमा भएको हो। यसको क्षेत्रफल 1148 वर्ग किलोमिटर छ। यो निकुञ्ज सोलुखुम्बु जिल्लामा पर्छ। यस निकुञ्जमा विश्वको सर्वोच्च टाकुरा सगरमाथा, ल्होत्से, नुप्से, पुमोरी, आमा दप्लम र थामसेर्कु हिमचुचुराहरू रहेका छन्। यहाँ गोप्रे सल्ला, ठिङ्ग्रे सल्ला, धुपी, भोजपत्र र गुराँस जातका रुखहरू पाइन्छन्। यहाँ कस्तुरी मृग, हिमाली भालु, थार, घडेल, भारल आदि वन्यजन्तु पाइन्छन्। विभिन्न किसिमका चराचुरुङ्गीहरू जस्तै डाँफे, चिलिमे, कालिज, हिमकुखुरा, लालुच्चे, हिमचुच्चे चरा पाइन्छन्। विक्रम सम्वत 2039 सालदेखि यस राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। अब तिनमा रहेको छ लाङटाङ राष्ट्रिय निकुञ्ज। यसको स्थापना विक्रम सम्वत 2032 सालमा भएको हो। यसको क्षेत्रफल 1710 वर्ग किलोमिटर छ। यो निकुञ्ज रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लामा फैलिएको छ। यहाँ साल, खोटे सल्ला, लौठा सल्ला, लाङटाङ सल्ला, गोब्रे सल्ला, खरसुङ, गुराँस आदि वनस्पतिहरू पाइन्छन्। यस निकुञ्जमा हिउँ चितुवा, रातो पाण्डा, कस्तुरी मृग, हिमाली भालु, थार, घोरल, रातो बाँदर, लङ्गुर आदि वन्यजन्तुहरू र विभिन्न जातका चराचुरुङ्गीहरू पाइन्छन्। पवित्र तीर्थस्थल गोसाइकुण्ड पनि यहाँ पर्छ। चारमा रहेको छ रारा राष्ट्रिय निकुञ्ज। यसको स्थापना विक्रम सम्वत 2032 सालमा भएको हो। यसको क्षेत्रफल 106 वर्ग किलोमिटर छ। यो निकुञ्ज कर्णाली अञ्चलको मुगु र जुम्ला जिल्लामा पर्छ। यस निकुञ्जभित्र रारा ताल पर्छ। यो नेपालको सबैभन्दा ठुलो ताल हो। ताल वरिपरि कोनधारी वन पाइन्छ। यो क्षेत्र चराचुरुङ्गीका लागि उपयुक्त वासस्थान हो। यस क्षेत्रमा हिउँदमा साइबेरिया र मानसरोवरबाट समेत चराहरू आउने गर्छन्। यस राष्ट्रिय निकुञ्जमा हिमाली भालु, थार, घरेल, कस्तुरी मृग, बँदेल आदि वन्यजन्तु पाइन्छन्। पाँचमा रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज। यसको स्थापना विक्रम सम्वत 2032 सालमा भएको हो। यसको क्षेत्रफल 968 वर्ग किलोमिटर छ। यो निकुञ्ज नेपालको बर्दिया जिल्लामा पर्दछ। यस निकुञ्जको धेरैजसो भाग सालको जङ्गलले ढाकेको छ र बीचबीचमा घाँसका मैदानहरू छन्। यस निकुञ्जमा बाघ, चितुवा, कृष्णसार, नीलगाई, जरायो, चितल, लगुना, बारासिङ्गे, घडियालगोही, मगरगोही, डल्फिन, जङ्गली हात्ती लगायतका विभिन्न प्रजातिको चराहरू पाइन्छन्। छमा रहेको छ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। यसको स्थापना विक्रम सम्वत 2040 सालमा भएको हो। यसको क्षेत्रफल 3555 वर्ग किलोमिटर छ। यो निकुञ्ज डोल्पा र मुगु जिल्लामा फैलिएको छ। यो नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। यो क्षेत्रमा हिउँ चितुवा, तिब्बती खरायो, हिमाली भालु, थार, घडेल, कस्तुरी मृग, नाउर जस्ता वन्यजन्तुहरू पाइन्छन्। यस निकुञ्जमा फोक्सुन्डो ताल रहेको छ। यसले राष्ट्रिय निकुञ्जलाई प्राकृतिक सुन्दरता प्रदान गरेको छ। यहाँ से गुम्बा लगायत अन्य गुम्बाहरू पनि छन्। सातमा रहेको छ खप्तड राष्ट्रिय निकुञ्ज। यसको स्थापना विक्रम सम्वत 2040 सालमा भएको हो। यसको क्षेत्रफल 255 किलोमिटर छ। यो निकुञ्ज बझाङ, बाजुरा, डोटी र अछाम जिल्लामा फैलिएको छ। सल्ला, खुसु, निगालोका जङ्गलहरू र घाँसे मैदानले यस निकुञ्जको शोभा बढाएको छ। यहाँ रतुवा, कस्तुरी मृग, घोरल, चितुवा, जङ्गली कुकुर, जङ्गली बिरालो, रातो बाँदर जस्ता वन्यजन्तुहरू र डाँफे मुनाल जस्ता सुन्दर चराचुरुङ्गीहरू पनि पाइन्छन्। आठमा रहेको छ मकालु वरुण राष्ट्रिय निकुञ्ज। यसको स्थापना विक्रम सम्वत 2049 सालमा भएको हो। यसको क्षेत्रफल 2330 वर्ग किलोमिटर छ। यो क्षेत्र सङ्खुवासभा र सोलुखुम्बु जिल्लामा फैलिएको छ। यहाँ सुनपाती तथा सुगन्धित झारपात, जङ्गली फुलहरू, सुनगाभा, जङ्गली गुलाब, गोब्रे सल्लो, ठिङ्ग्रे सल्लो, भोजपत्र, लालीगुराँस, अर्खौली, फिरफिरे र चाँप पाइन्छन्। यहाँ हाप्रे हिउँ, चितुवा, तिब्बती खरायो, हिमाली भालु, थार, कस्तुरी मृग, नाउर, घोरल, हिमाली थार, चितुवा आदि पाइन्छन्। नौमा रहेको छ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज काठमाडौँ, नुवाकोट, धादिङ र सिन्धुपाल्चोक जिल्लामा अवस्थित छ। यसको स्थापना विक्रम सम्वत 2058 सालमा भएको हो। यस निकुञ्जको क्षेत्रफल 61 वर्ग किलोमिटर छ। यहाँ विभिन्न प्रजातिका च्याउ र पुतलीहरू पाइन्छन्। यस क्षेत्रमा ध्वाँसे चितुवा, चितुवा, विभिन्न प्रजातिका सालक, वन बिरालो, हिमाली भालु, घोरल, रातो बाँदर, लङ्गुर, न्याउरी मुसा, बँदेल, रतुवा, चितल चराहरू आदि पाइन्छन्। यो क्षेत्र एक जलधार क्षेत्र हो। 10मा रहेको छ बाँके राष्ट्रिय निकुञ्ज। बाँके राष्ट्रिय निकुञ्ज 2067 सालमा स्थापना भएको हो। यो बाँके जिल्लामा रहेको छ। यस निकुञ्जको क्षेत्रफल 550 वर्ग किलोमिटर छ। यस क्षेत्रमा मुख्यतया साल, सिसौ, खयरको जङ्गल र घाँसे मैदान रहेका छन्। यस क्षेत्रमा बाघ, घडियाल, गोही, हात्ती, चितुवा, बँदेल, चित्तल, जरायो, नीलगाई, रतुवा, लगुना आदि वन्यजन्तु पाइन्छन्। विभिन्न जातका रैथाने तथा बसाइँ सरेर आउने चराहरू पनि यहाँ पाइन्छन्। 11मा रहेको छ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। यसको स्थापना विक्रम सम्वत 2032 सालमा भएको हो। यसको क्षेत्रफल 305 वर्ग किलोमिटर छ। यो आरक्षी कञ्चनपुर जिल्लामा पर्छ। यहाँ साल, सिसौ र खयरका जङ्गल र घाँसे मैदान पनि छन्। यहाँ बँदेल, पाटेबाघ, भालु, चितुवा, नीलगाई, बारासिँगे, जरायो, चित्तल आदि वन्यजन्तुहरू रहेका छन्। विश्वबाट लोप हुन लागेका बारासिँगे जातिका मृगहरू यहाँ संरक्षित छन्। यहाँ रानीताल र अन्य ससाना तालहरूमा मगर जातका गोहीहरू प्रशस्त पाइन्छन्। रैथाने र बसाइँ सरी आउने गरेका विभिन्न जातका चराचुरुङ्गीहरू पनि यहाँ पाइन्छन्। 12मा रहेको छ पर्सा राष्ट्रिय निकुञ्ज। यसको स्थापना विक्रम सम्वत 2040 सालमा भएको हो। यसको क्षेत्र 499 वर्ग किलोमिटर छ। यो आरक्षी नारायणी अञ्चलको चितवन, मकवानपुर, पर्सा र बारा जिल्लामा फैलिएको छ। यो चितवन राष्ट्रिय निकुञ्जको पूर्वपट्टिको विस्तारित क्षेत्र हो। यहाँ प्रमुख जनावरहरू जङ्गली हात्ती, बाघ, गौरी गाई, चितुवा, जरायो, बँदेल आदि हुन्। नेपालका प्रमुख राष्ट्रिय निकुञ्जहरू चाहिँ यस प्रकार 12वटा रहेको छ। त्यसलाई चाहिँ यसरी एक्सप्लेन गरेको छ, यहाँ चाहिँ चर्चा गरेको छ। हजुरहरूले बुझिसक्नुभयो होला। र योभन्दा अगाडिको युनिट 1 को क्वेसन एन्सर र योभन्दा पछिको क्वेसन एन्सरहरूको चाहिँ म भिडियोको डिस्क्रिप्सनमा चाहिँ लिङ्क राखिदिन्छु। हजुरहरूले चाहिँ लिङ्क क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र यस्तै यस्तै स्टडी रिलेटेड भिडियो हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।